नमस्ते, म डाक्टर विनोद बिजुक्छे। म अर्थोपेडिक स्पाइन सर्जन, हाड जोर्नी तथा स्पाइन रोग विशेषज्ञ। अहिले म ग्रान्डी इन्टरनेसनल हस्पिटलमा कन्सल्ट्यान्ट अर्थोपेडिक सर्जनको हिसाबमा साथसाथै ग्रान्डी इन्टरनेसनल हस्पिटलको मेडिकल डाइरेक्टरको रूपमा कार्यरत छु। शरीरमा 13वटा सिस्टमहरू छ क्या। जस्तै एउटा चाहिँ नि पल्मोनरी सिस्टम भनेर, रेस्पिरेटरी सिस्टम भन्छ, त्यो सास फेर्ने सिस्टम होइन। जेनिटो युरिनरी सिस्टम भनेर भन्छ, त्यो पिसाबहरू बन्ने सिस्टम। रिप्रोडक्टिभ सिस्टम भनेको बच्चाहरू जन्मिने सिस्टमहरू। त्यस्तै गरेर मस्क्युलो स्केलेटल सिस्टम भनेको मांसपेशी, मस्क्युलो भनेको मांसपेशी भयो, स्केलेटल भनेको हाड जोर्नीको सिस्टम चाहिँ नि मस्क्युलो स्केलेटल सिस्टम भनेर भन्छ। 13वटा सिस्टममध्ये एउटा सिस्टम हो त्यो है। त्यसपछि यसको मुख्य काम के हो भने मस्क्युलो स्केलेटल सिस्टमले शरीरलाई आकार दिन्छ। हाम्रो आकार जुन छ, त्यो चाहिँ नि मस्क्युलो स्केलेटल सिस्टमले गर्दाखेरि भएको। शरीरमा जम्मा 206वटा बोनहरू हुन्छ, सानो ठुलो गरेर होइन। त्यसलाई सपोर्ट गर्ने मसल्सहरू 639 भनेर सम्झिन सजिलो छ, 639 होइन, 639 मसल्सहरू छ है। त्यसपछि त्यहाँ लिगामेन्टहरू भनेर भन्छौँ। त्यहाँ लिगामेन्ट भनेको चाहिँ नि जोर्नीहरू, एउटा बोन र अर्को बोनको बिचमा जोड्ने मासुको धागोहरू, जसलाई हामीले लिगामेन्ट भनेर भन्छौँ होइन। त्यस्तै जोर्नीको भित्र हुने कुरकुरे हड्डीहरू हुन्छ, जसलाई हामीले कार्टिलेज भनेर भन्छौँ होइन। हो, यो विभिन्न यो मस्क्युलोस्केलेटल सिस्टममा हड्डी, एउटा हड्डी र अर्को हड्डीको बिचको भागलाई हामीले जोर्नी भनेर भन्ने हो। त्यो जोर्नीलाई चलाउनको लागि, सपोर्ट गर्नको लागि मसल्सले, लिगामेन्टले सपोर्ट गरिराखेका हुन्छ होइन। त्यसैले यसरी बनेको हुन्छ। यसले चाहिँ नि शरीरलाई आकार दिन्छ, एउटा कुरा। दोस्रो कुरा, बोन जुन हड्डीहरूले यो मसल्सहरूको अट्याचमेन्ट, टाँसिनको लागि मद्दत गर्ने भयो। यदि मसल्सहरू यसरी राम्रोसँग टाँसिएको छ भने त्यसले जोर्नीहरू चलाउनको लागि मद्दत गर्ने भयो होइन। मसल्स खुम्चियो भने यसरी खुम्चिने भयो, तन्कियो भने यसरी जाने भयो होइन। अगाडिको मसल्स खुम्चियो भने यसरी खुम्चिने भयो, पछाडिको मसल्स खुम्चियो भने यसरी जाने भयो होइन। त्यसैले यसलाई हामीले फ्लेक्जर भन्छौँ, यसलाई एक्सटेन्सर भनेर भन्छौँ कि। त्यसैले मसल्सहरूको काम। त्यसपछि अर्को जोर्नीहरूले चाहिँ नि शरीरमा मोबिलिटी, हामी हिँड्न सक्छौँ, बस्न सक्छौँ, उठ्न सक्छौँ, त्यो चाहिँ नि सबै जोर्नीहरूको काममा। त्यसैले एउटा हड्डीले गर्दाखेरि मात्रै शरीरको सम्पूर्ण संरचना कम्प्लिट हुँदैन। त्यसमा हड्डी हुनु पर्यो, हड्डी सँगैसँगै जोर्नी हुनु पर्यो, जोर्नीलाई सपोर्ट गर्ने लिगामेन्ट हुनु पर्यो, त्यसलाई चलाउनको लागि र सपोर्ट गर्नको लागि मसल्सहरू हुनु पर्यो होइन। यति भयो। अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ नि यो जुन मस्क्युलो स्केलेटल सिस्टमले, यो अर्ग्यान सिस्टमले चाहिँ नि हाम्रो एकदमै इम्पोर्टेन्ट स्ट्रक्चरहरूलाई प्रोटेक्ट गरेर राख्छ कि शरीरमा भएको एकदमै महत्त्वपूर्ण अङ्गहरूलाई यसले बचाएर राख्छ। जस्तै दिमाग होइन, ब्रेन त यो टाउको भित्र छ नि त, त्यसलाई केले सपोर्ट गरेको छ? हड्डीले सपोर्ट गरेर छोपिराखेको छ। यदि हड्डी नहुने हो भने त सानोतिनो चोट लाग्ने बित्तिकै दिमागमा चोट पर्ने भयो होइन। त्यस्तै फोक्सो, मुटु यो करङले सपोर्ट गरिरहेको छ होइन। त्यस्तै मेरुदण्डको, जसलाई हामीले स्पाइनल कर्ड भनेर भन्छौँ, त्यो स्पाइनल कर्ड भनेको चाहिँ नि हाम्रो हात खुट्टा चलाउने काम गर्छ। जस्तै यसमा हेर्नुभयो भने यहाँभित्र यो पहेँलो कुरा स्पाइनल कर्ड हो होइन। एकदम नरम हुन्छ, एकदम डेलिकेट हुन्छ कि त्यो। त्यसलाई केले बचाइराखेको छ त? हड्डीले बचाइराखेको छ होइन। त्यस्तै अर्को एउटा इम्पोर्टेन्ट कुरा यो मस्कुलोस्केलेटल सिस्टमको भनेको यो हड्डीभित्र मासी हुन्छ है, त्यसलाई म्यारो भनेर भन्छौँ, बोन म्यारो, त्यसलाई रेड बोन म्यारो भनेर भन्छौँ। त्यो रेड बोन म्यारोले रगत बनाउने काम गर्छ। हाम्रो शरीरमा जुन बग्ने रगत छ, त्यो पनि यहीँबाट बन्छ। त्यसैले मस्कुलोस्केलेटल सिस्टमले चाहिँ नि त्यस्तो काम गरिराखेको हुन्छ। यो हड्डी चाहिँ नि क्याल्सियम शरीरमा भएको क्याल्सियमको 99% क्याल्सियम हड्डीमा हुन्छ। 1% क्याल्सियम मात्रै शरीरमा फ्लो गरिराखेको हुन्छ। क्याल्सियम भनेको ढुङ्गा जस्तै हो त्यो, होइन? क्याल्सियम 99% क्याल्सियम हड्डीमा हुने भएको कारणले गर्दाखेरि यो ढुङ्गा जस्तो कडा हुन्छ। मसल्समा पनि क्याल्सियम हुन्छ नि, होइन? तर किन नरम भएको त? किन भन्दाखेरि यसमा क्याल्सियम त हुन्छ तर एकदम कम मात्रामा मात्रै क्याल्सियम हुने भयो, होइन? त्यसैले 99% क्याल्सियम चाहिँ नि बोनमा हुने भएकोले यो कडापन हुन्छ कि। त्यसैले यदि शरीरमा क्याल्सियमको मात्राहरू कम हुँदै गइराखेको छ भने त्यसले गर्दाखेरि के हुने भयो त? शरीरमा त्यो सर्कुलेसनमा आउनको लागि बोनबाट शरीरले सोस्न थाल्छ, बोनमा क्याल्सियमको मात्रा कम हुने भयो त्यसपछि, होइन? अनि जति क्याल्सियमको मात्रा कम हुँदै गयो त्यति नै यो नरम हुने भयो। त्यो कन्डिसनलाई हामीले अस्टियोपोरोसिस भनेर भन्छौँ। त्यो अस्टियोपोरोसिस भनेको छोरीहरूमा अलिकति बढी हुन्छ, विशेष गरेर महिनावारी बन्द भइसकेपछि, त्यसलाई पोस्ट मेनोपजल अस्टियोपोरोसिस भन्छ, मेनोपज भइसकेपछिको। अनि अर्को छोरामा पनि छोरीमा पनि हुने सेनाइल अस्टियोपोरोसिस भनेर भन्छ, त्यो चाहिँ नि 60 वर्ष नागिसकेपछि हुन्छ, होइन? त्यसैले त्यो बाहेक पनि हड्डीमा क्याल्सियम कम हुने कारणहरू के हो भन्दा एल्कोहल धेरै खाने मान्छेहरूले, होइन, त्यो एल्कोहलले गर्दाखेरि हड्डी कमजोर गरिराखेका हुन्छ। स्मोकरहरूको हड्डी कमजोर भइराखेका हुन्छ, क्रोनिक स्मोकरहरूको। त्यस्तै अरू केही समस्याको लागि औषधिहरू खाइराख्नु भएको छ, जस्तै अब कसै कसैको दम भइराखेको होला, कसै कसैको किडनीको समस्याहरू भइराखेको होला, होइन? त्यो कारणले गर्दाखेरि एउटा स्टेरोइड्स भन्ने औषधि खानुपर्छ। त्यो स्टेरोइड्स भन्ने औषधि लामो समयदेखि खाइराखेको मानिसहरूलाई पनि क्याल्सियमको मात्रा कम हुन्छ, हड्डीहरू चाहिँ नि कमजोर भएर गएको हुन्छ। त्यसैले त्यस्तो कन्डिसनलाई चाहिँ नि हामीले अस्टियोपोरोसिस भन्छौँ। अस्टियोपोरोसिस भइसकेपछि हड्डी फ्र्याक्चर हुन सक्ने सम्भावना बढी हुन्छ, सानोतिनो चोट लागेर पनि फ्र्याक्चर हुन्छ। त्यसैले त्यो कुराहरू बचाउनको लागि अस्टियोपोरोसिस हुनबाट बच्नु पर्यो। सबभन्दा सहज उपाय अस्टियोपोरोसिस हुनबाट बच्ने के हो? एक्सर्साइज। जति रेगुलरली एक्सर्साइज गर्नुहुन्छ त्यति नै हड्डी बलियो हुन्छ, जोर्नीहरू खुकुलो हुन्छ, यसलाई सपोर्ट गर्ने मसल्सहरू बलियो हुन्छ। जति हड्डीले लोड लिन्छ त्यसमा त्यति नै क्याल्सियमको मात्राहरू डिपोजिसनहरू बढी हुन्छ, नम्बर 1। नम्बर 2 के हो भन्दा यो धेरै ड्रिङ्क नगर्ने, एल्कोहलहरू नखाने, होइन, स्मोकले पनि गर्ने भएकोले त्यो कुराहरू ध्यान दिने, होइन। अब कतिपय सिचुएसन्सहरू जस्तै अब स्टेरोइड्सलाई रोक्नु मिल्दैन कसैले खाइराख्नु भएको छ भने, किनभने अरू प्रब्लमको लागि, होइन। त्यस्तो अवस्थाहरूमा चाहिँ हामीले अलिकति सप्लिमेन्टहरू पनि, क्याल्सियमको सप्लिमेन्टहरू पनि दिन्छौँ। त्यो एउटा कुरा भयो। अर्को चाहिँ रेगुलर क्याल्सियम चाहिँ खानु हुँदैन। फेरि क्याल्सियम शरीरलाई चाहिन्छ, होइन, क्याल्सियम चाहिन्छ, जुन क्याल्सियमले शरीरको हड्डीलाई बलियो पार्नुको साथसाथै मसल्सको फङ्सनहरू, मसल्सको खुम्चिने तन्किने जुन प्रक्रिया छ, कन्ट्र्याक्सन रिल्याक्सेसन भनेर भन्छौँ, त्यसमा पनि क्याल्सियमको महत्त्वपूर्ण भूमिका छ। त्यो सँगैसँगै नसाको यसो छोएको थाहा हुने, चलाउने, यो नसाको हामीले जुन इम्पल्सहरू फ्लो हुने भनेर भन्छौँ, होइन, नसाको जुन काम गर्ने प्रक्रिया छ त्यसमा पनि क्याल्सियम चाहिन्छ। शरीरलाई क्याल्सियम नचाहिने होइन, चाहिन्छ, तर कति चाहिन्छ त क्याल्सियम, होइन? त्यो चाहिँ नि एकदम कम, नर्मल्ली 8.5 देखि 9.5 10 मिलिग्राम पर डेसिलिटर भनेर भन्छ कि, त्यति भए पुग्छ। अब हाम्रो धारणा चाहिँ नि के छ भने ल अब उमेर हुँदै गयो, हड्डी खिइन थाल्यो, अब क्याल्सियम खायो भने हड्डी खिइँदैन भन्ने जुन कन्सेप्ट छ त्यो कन्सेप्ट रङ हो। त्यसरी जथाभावी क्याल्सियम खानु हुँदैन है। क्याल्सियम चाहिँ खाने हो भने हामीले साइक्लिकल खानुहोस् भनेर भन्छौँ कि यदि 6 हप्ता खानुभएको छ भने 6 हप्ता बन्द गरिदिनुहोस्, फेरि 6 हप्ता खानुहोस्, फेरि 6 हप्ता बन्द गरिदिनुहोस्। तर एक्चुअली चाहिँदैन क्याल्सियम चाहिँ नि है। रगतमा जाँचेर हेर्दाखेरि क्याल्सियमको मात्रा एकदमै कम भएको छ जसलाई हामीले हाइपोक्याल्सेमिक स्टेट भनेर भन्छौँ, क्याल्सियम कम हुने अवस्था छ भने त्यस्तो बेलामा टिटानी भन्ने एउटा कन्डिसन हुन्छ। हातहरू एकदमै कक्रक्क परेर जाने होइन, त्यो क्राम्पिङ भन्छ नि होइन, क्राम्प हुने, त्यसरी बाउडेर जान्छ क्या, त्यसलाई चाहिँ नि हामीले टिटानी भनेर भन्छ। त्यस्तो रिपिटेडली भइरहेको छ भने त्यस्तो बेलामा चाहिँ नि क्याल्सियम चाहिन्छ है। तर म चाहिँ नि एकचोटि क्याल्सियमको मात्रा ब्लडमा कति छ त्यो हेरेर मात्रै खानुहोस् भनेर भन्छु, किनभने यो ढुङ्गा हो, यसले शरीरमा अरू असर गर्छ क्या, बढी भयो भने पनि अथवा नचाहिकन खाइराख्यो भने पनि। एउटा असर भनेको यसले ग्यास्ट्राइटिस गर्छ, एकदम ग्यास्ट्राइटिस गर्छ। क्याल्सियम खाने हो भने खाली पेटमा खानुपर्छ भनेर भन्छौँ हामीले, किनभने क्याल्सियम खाइसकेपछि त्यसको एब्जर्प्सन, पेटबाट जुन सोस्ने प्रक्रिया खाली पेटमा राम्रो हुन्छ, तर खाली पेटमा खाँदाखेरि एसिडिटी बढ्छ होइन। खाना मजाले खाएर क्याल्सियम खाइसकेपछि र एब्जर्प्सन त्यति राम्रो हुँदैन, त्यो खानु नखानु बराबर नै हो है। त्यसले एउटा कुरा। दोस्रो कुरा, क्याल्सियम शरीरमा बढी भयो भने त्यसले किडनीमा स्टोनहरू बनाउँछ, क्याल्सियम अक्जेलेट स्टोन्स भनेर भन्छ। किडनीमा ढुङ्गाहरू बनायो भने त्यसले अर्को समस्या दियो। अर्को समस्या, यो क्याल्सियम धेरै भएको छ अथवा क्याल्सियम अन्नेसेसरी खाइरहेको छ भने त्यसले मुटुको मसल्सहरूलाई पनि असर गर्छ। मुटु चलाउने मसल्सहरू, कार्डियाक मसल्स भनेर भन्छौँ, त्यो असर गर्यो भने त्यसलाई कार्डियोमायोप्याथी भनेर भन्छ क्या, त्यो समस्याहरू देखिन्छ। त्यसैले हामीले क्याल्सियमहरू त प्रेसक्राइब त गर्छौँ, तर अन्नेसेसरी क्याल्सियम हामी प्रेसक्राइब गर्दैन। कसलाई खाने त भन्दा बढ्ने उमेरको बच्चाहरूको लागि केही समयको लागि दिन खान मिल्यो, बढ्ने उमेरको बच्चाहरू। दोस्रो कुरा, ल्याक्टेटिङ मदरहरू भनेको बच्चालाई दुध खुवाइराखेको आमाहरूले खाने केही समयको लागि होइन। कुन डोजमा खाने भने एउटा ट्याब्लेटमा 500 मिलिग्राम्स हुन्छ, त्यतिले पुग्दा पनि पुग्दैन क्या एक्चुअली। दिनमा पनि कम्तीमा 1000देखि 1500 मिलिग्राम्स, दुईवटादेखि तिनवटा ट्याब्लेटसम्म खानु भनेर भन्छु। एक एकवटा ट्याब्लेट खाएर खासै भ्याल्यु पनि छैन है। तेस्रो, महिनावारी बन्द भइसकेपछि अस्टियोपोरोसिसहरू जब सुरु हुन्छ भनेर भन्छौँ नि, त्यति बेला चाहिँ नि हामीले क्याल्सियम सप्लिमेन्ट लिनुहोस् न त भनेर भन्न सक्छौँ होइन। क्याल्सियम सप्लिमेन्टहरू दिने भनेको केही समयको लागि 6 हप्ता खाने, यसरी 6 हप्ता 2 महिना 3 महिना नखाने, फेरि 6 हप्ता खाने, 2-3 महिना नखाने, त्यस्तो गर्नु पर्यो। पानी प्रशस्त खानु पर्यो क्याल्सियम खाँदाखेरि होइन। त्यसपछि एल्डरली पेसेन्ट्सहरू जो चाहिँ नि अस्टियोपोरोसिस, बोनमा क्याल्सियमको मात्राहरू एकदमै कम भएको छ भने क्याल्सियम सँगैसँगै भाइटामिन डी पनि खानुपर्छ, किनभने भाइटामिन डी पुगेन भने जति क्याल्सियम खाए पनि त्यो सोस्दैन। त्यसैले भाइटामिन डी किन चाहिन्छ? क्याल्सियम सोस्नको लागि। त्यसैले भाइटामिन डी र क्याल्सियम सँगै खानु पर्यो। हामी त न्युट्रिसनल सप्लिमेन्टहरूको खुब आजकल चलन छ नि त होइन।
खानपान चाहिँ। हजुर हजुर।
आजकल अमेरिकाबाट, अस्ट्रेलियाबाट, युकेबाट यति ठुल्ठुलो बट्टाहरूमा क्याल्सियम भाइटामिन्सहरूको सप्लिमेन्ट्सहरू पाइन्छ नि होइन।
हो हजुर।
त्यो सबै कुराहरू चाहिँ नि न्युट्रिसनल सप्लिमेन्ट्स भनेर भन्छ क्या। त्यो न्युट्रिसनल सप्लिमेन्ट्सहरू भनेको हामीले दैनिक खाने जुन खानाहरूमा प्रशस्त पुग्छ है।
हजुर
त्यो चाहिँ नि अब ओभर the counter medicine हो, त्यो चाहिँ त्यसको लागि प्रेस्क्रिप्सनहरू चाहिँदैन। गयो डिपार्टमेन्टल स्टोरमा अनि किनेर ल्यायो, खायो, त्यसले बेफाइदा गर्ने होइन होइन, तर नचाहिकन किन खाने भन्ने मात्रै हो होइन।
हजुर हजुर।
डेरी प्रडक्ट्सहरू भनेको दुध भयो, दही भयो, चिज भयो, बटर भयो होइन। त्यसपछि लिभरमा पनि हुन्छ होइन, माछा मासु खाने होइन, सागहरूमा पनि हुन्छ है। त्यसैले डेरी प्रडक्ट्समा चाहिँ नि क्याल्सियमको मात्राहरू धेरै हुन्छ। त्यसैले त्यो नै खानको लागि यो न्युट्रिसनल सप्लिमेन्ट्सहरू भन्दा पनि म चाहिँ नि खानामा डेरी प्रडक्ट, दुध, दही, चिज, बटर, अन्डा, लिभर होइन, माछा मासु होइन, त्यो चाहिँ नि प्रशस्त खाने हो।